यिनीहरू चाहिँ यहाँ मेरो बाबुको साथी आएर चाहिँ यिनीहरू यहाँ खेल्दै थियो, अहिले चाहिँ यहाँ बुक हेर्दैछ। मैले चाहिँ पूजाआजा गरिसकेँ। आज दामी घाम लागिरहेछ बाहिर, टिलिक्क टल्केको घाम लागिरहेछ राम्रो। हेलो साथीहरू नमस्ते, welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। हजुरहरू कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ साथीहरू, कमेन्ट गरिदिनु होला है, कमेन्टमा भन्नुहोला। अनि म चाहिँ के गर्दैछु भन्दाखेरि खानासाना बनाएँ। अनि खानासाना बनाएँ आज चाहिँ, किन भन्दा चाहिँ बिहानै खाना बनाएँ। बिहान चाहिँ नास्ता नबनाएर डाइरेक्ट चाहिँ खाना चाहिँ पकाएँ। अनि त्यसपछि नुहाइधुवाइ गरेर पूजा गरेर अनि अब चाहिँ यहाँ अब हामी खाना खान्छौँ अब एकछिनमा होइन। अनि एउटा कुरा चाहिँ के भयो साथीहरू भन्दाखेरि आजबाट चाहिँ बाबुहरूको स्कुल बिदा भयो। अनि बाबुहरूको स्कुल बिदा भयो अनि त्यसपछि चाहिँ थाहा पनि थिएन कि म्यासेज हिजो राति राति आएको रहेछ म्यासेज, अनि राति हेरेन। अनि बिहान अघि बिहान चाहिँ जब बाबु उठ्छ नि आफ्नो टाइममा, अनि उठेर चाहिँ म्यासेज हेरेको रहेछ उसले। हेरेको चाहिँ आजदेखि बिदा सुरु भएछ। तर चाहिँ यहाँ चाहिँ होइन तिहार आइसकेको छैन, तर चाहिँ यति छिटो चाहिँ बिदा दिएको रहेछ होइन। अनि किनकि आर्मी स्कुलहरूले अनि अरू आर्मी सरकारी स्कुलहरू आर्मी स्कुलहरूले चाहिँ बिदा चाहिँ आजबाट नै दिएको रहेछ। तर चाहिँ यो हाम्रो बाबुहरू चाहिँ प्राइभेट स्कुल हो होइन। अनि प्राइभेट स्कुलमा चाहिँ दिएको रहेनछ छुट्टी होइन। अनि त्यही भएर चाहिँ कलेक्टरले चाहिँ डिस्ट्रिक्ट कलेक्टरले यहाँको डिस्ट्रिक्ट कलेक्टरले चाहिँ यदि स्कुल आजबाट छुट्टी गरेन भने स्कुल ब्यान गरिदिने भनेर चाहिँ नोटिस गरेछ। त्यही भएर चाहिँ आजबाट चाहिँ स्कुल बिदा भएछ। त्यही भनेर चाहिँ स्कुलबाट चाहिँ स्कुलको उसबाट चाहिँ स्कुलको उसले चाहिँ म्यासेज आएको थियो होइन। स्कुलबाट चाहिँ म्यासेज त्यही आएको थियो। यति लामो 13-14 दिन बिदा, अनि के गर्ने बिदा भएर चाहिँ यति लामो बिदा हुन्छ भनेर सोचेको पनि थिएन। अब हुन्छ होला त्यही दिवाली तिहारमा 2-3 दिनको बिदा हुन्छ होला भनेको थिएँ। तर यति लामो बिदा, अनि यो बिदाको हुनुको कारण चाहिँ केही न केही त छ होला होइन। अनि तिहार पनि सुरु भएको छैन, त्यो तिहार सुरु हुनभन्दा पहिलेबाट चाहिँ यति छुट्टी भएको छ। यो सबै भाइटिकासम्मलाई छुट्टी छ, भाइटिका को भोलिपल्ट बल्ल स्कुल छ। अनि लगभग 13-14 दिन लामो बिदा छ साथीहरू स्कुलको। अब बच्चाहरूलाई चाहिँ अब स्कुल पनि जाने भएनन्, उनीहरू चाहिँ खुसी छन्, मक्ख छन्। अनि यिनीहरूलाई चाहिँ मैले अब घरमै गाइड गर्नुपर्ने हुन्छ, अब अझै एक्स्ट्रा टाइम दिनुपर्ने हुन्छ, किनकि अब स्कुलले त अब स्कुलमा पढ्न जान्न, अब घरमा झन् लामो समय अलिकति ख्याल गर्नुपर्ने छ मैले पढाइमा। अनि हस्बेन्ड पनि हुनुहुन्न, बिदा भएको छ बच्चाहरूको। के गर्ने साथीहरू होइन, न कहीँ घुम्न जानु भन्नु छ, न के गर्नु छ, यस्तो छ साथीहरू। बिदा चाहिँ यस्तो भएको छ। अब बच्चाहरूले यस्तो बिदा पाए स्कुलबाट, बच्चाहरूको बिदा भयो स्कुल, तर चाहिँ अब हस्बेन्डको फेरि बिदा छैन। अनि त्यही माथि चाहिँ यहाँ चाहिँ चाबी दिएर जानुभयो तलको बहिनीले, उहाँको पनि घर जाने प्लान रहेछ। ल घर जानुभयो, छुट्टी खोजिराख्नु भयो रहेछ, छुट्टी फ्याट्ट पाउनु भएछ अनि निस्किहाल्नु भयो। आज चाहिँ हिजोबाट छुट्टी निस्केर आज चाहिँ अहिले भर्खर जानुभयो। यो चाबी पनि दिएर जानुभयो। अब तल चाहिँ उनीहरूको त्यो गार्डन छ, गार्डनमा चाहिँ पानी राख्दिनँ भनेर अनि जानुभयो एक महिनाको लागि। अब बच्चाको छुट्टी त अब त्यस्तै हाम्रो जस्तै होला, 13-14 दिन होला। अनि साथमा चाहिँ अनि एक महिनापछि आउने अरे, एक महिनाको छुट्टी लिएको रहेछ हस्बेन्डको। अनि पहिला छुट्टी नगएको रहेछ, त्यही भएर पहिला छुट्टी नगएको भएर अस्ति त्यो बच्चाको गर्मीको बिदा हुन्छ नि 1.5 महिना, जुन जुलाईमा, त्यति बेला चाहिँ उनीहरू घर गएको थिएनन्। अनि त्यही भएर चाहिँ त्यो छुट्टी चाहिँ अहिले चाहिँ छुट्टी पाएको भएर अहिले गएछन् है उनीहरू चाहिँ अहिले गए। मेरो बाबुको भोलि बर्थडे छ, मैले सोचेको थिएँ बर्थडेमा उनीहरू अब जान्छन् भन्ने सोचेकै थिएन, उनीहरू चाहिँ गए। अहिले चाहिँ मेरो ब्लगमा चाहिँ यो मेरो ब्लगमा सिर्फ दो फ्यामिली मात्रै छौँ, दुई फ्यामिली, एउटा म, एउटा चाहिँ दानिशको मम्मीहरू, उनीहरू आमा छोरा मात्रै छन्। पुरा खाली, टोटल्ली पुरै खाली। यहाँ चाहिँ अब खाना खान लागेको छु है। अनि आज चाहिँ मैले हेर्नु के बनाएको भन्दा के को तरकारी नगर नि बाबु, के को तरकारी पकाएको भन्दा चना अनि त्यसपछि मटर अनि भट्ट, मैले अनि चना मटर भट्ट अनि अडरको दाना भिजाएर राखेको थिएँ। अनि त्यसैको चाहिँ मैले यस्तो दाल बनाएको छु। आलु पनि मिक्स गरेको छु अनि एकदम मिठो हुन्छ क्वाटी जस्तै। अनि यो भएपछि केही पनि चाहिँदैन, सबै राखेर चाहिँ पकाएको हुन्छु यसमा, मसला टमाटरहरू सबै राखेर अनि दामी हुन्छ।
सबै राखेछन्।
नचला न छोरा तिमी त। बाबुहरूलाई मैले खुलाइसकेको छु, अब म पनि खान्छु। आज चाहिँ नास्ता नखाएर डाइरेक्ट खानै खाने हो हामीले।
अनि आफ्नो बाबुलाई पनि दिन्छु। मम्मी यति।
नचल न छोरा, कस्तो मिठो यस्तो दामी। साथीहरू, अहिले चाहिँ म यो पर्दा चेन्ज गर्न लागेको छु, यो पछाडिको पर्दा। अनि भोलि बर्थडे छ नि त, त्यही भएर चाहिँ मैले यो पर्दा चाहिँ म चेन्ज गर्न जाँदैछु। यो निकालेर चाहिँ म पुरै वाइट पर्दा लगाउँदैछु, यसमा चाहिँ वाइटवाला नेटको पर्दा लगाउँदैछु। भाइलाई नचलाऊ है बाबु, भाइलाई चलाइस् भन्यो नि देख तँलाई। देखिन्छ है साथीहरू, राम्रो देख्यो भने यस्तै गराउने हो, राम्रो देखेन भने फेरि अर्को गर्नुपर्छ। अहिले बाबा। ल साथीहरू, यहाँ चाहिँ मैले पर्दा पनि लगाइसकेको छु है। अनि यहाँनिर चाहिँ भोलि मैले ब्यानर लगाउँछु बर्थडेको, अनि त्यसपछि ब्यानर लगाउँछु अनि बेलुन पनि लगाउँछु। त्यही भएर चाहिँ मैले यो वाइट कलरको नेटको पर्दा लगाएको छु, किनकि यस्तो लगायो भने चाहिँ वाइट कलरको भयो भने चाहिँ अरू कलरफुल छ कि त्यो उसहरू ब्यानरहरू होइन, अनि बेलुनहरू अनि ट्याक्क क्लियर देखिन्छ नि त, राम्रो देखिन्छ। त्यही भएर चाहिँ यस्तो गरेको हो मैले है। अनि यो टेबलको कभर पनि चेन्ज गर्न छ। अनि यो आर्टिफिसियल मनी प्लान्ट पनि उता अड्काइदिन्छु फेरि। यो टेबलको कभर चाहिँ अस्ति नै लिएर राखेको थिएँ होइन, अनि कहिलेकाहीँ लगाउने भनेर, किनकि डेली लगायो भने चाहिँ नराम्रो हुन्छ, पुरानो हुन्छ होइन। यस्तो राम्रो छ है। यसको चाहिँ बिचमा प्लेन छ, ट्रान्सप्यारेन्ट खाले कभर हो यो। मलाई चाहिँ ट्रान्सप्यारेन्ट खाले कभर चाहिँ किन राम्रो लागेको भन्दाखेरि बच्चाहरू छन् होइन, अनि तलबाट चाहिँ मैले कपडाहरू लगाउँछु, टेबलमा कपडाले कभर गर्छु।
अनि कपडाहरू फोहोर गर्छन्, पानी पखाउँछन्, खाना पकाउँछन्, अनि सफा धोइराख्न झ्याउ हुन्छ। त्यही भएर चाहिँ यस्तो ट्रान्सप्यारेन्टवाला कभर भयो भने चाहिँ पानीहरू पोख्यो भने यसमा सफा गर्न सजिलो हुन्छ नि त पुसेर। त्यही भएर चाहिँ अनि त्यही भएर यस्तो खाले मन परिरहेको छ होइन। अनि बच्चाहरूले गर्दा यस्तो खाले मन परिरहेको छ। पहिला पहिला चाहिँ मैले राम्रो खाले कलरफुल पनि लगाउँथेँ। अनि यो चाहिँ डेली युज भइहाल्यो। अब यो निकालेर चाहिँ यो लगाएर राख्छु है साथीहरू। यो वाइट चाहिँ होइन, वाइट कभर चाहिँ यहाँ यो बेडसिट हो साथीहरू, वाइटवाला बेडसिट हो। अनि यसलाई चाहिँ मैले यहाँ लगाएको। साथीहरू यहाँ चाहिँ म नास्ता बनाउन लागेको, चाउमिन बनाउन लागेको। अब चाउमिन बनाएर खानु पर्यो साथीहरू। Chowmein, tomato ketchup, red chilli sauce, soya sauce,
बन्टा छ यति धेरै लिएको।
यो चाहिँ म्यागी मसला। मलाई चाउमिनमा म्यागी मसला मनपर्छ, म्यागी मसला राख्छु साथीहरू मैले चाहिँ। चाउमिनमा यो पनि परेको हुन्छ फेरि, रेड चिल्ली सस र अनि मसला अलिकति पर्छ। अनि त्यही भएर चाहिँ मैले यो मसला पनि राख्छु। म्यागी मसला लिएर राखेको छु, चाउमिन बनाउँदा राख्छु। चाउमिन चाहिँ रेडी भयो। अनि के अरे यो चाउमिनको कलर चाहिँ यति पहेँलो न पहेँलो देखेको क्यामेरामा हेर्नु न, यस्तो पहेँलै छैन, कस्तो पहेँलो देखेको त। ल साथीहरू यहाँ चाहिँ चाउमिन रेडी भइसकेको छ। अब चाहिँ हामीहरू सबैजना चाहिँ अहिले चाउमिन खान लागेछौँ। यो बाबु चाहिँ खाना सुरु पनि गरिसक्नु भएको छ यतातिर। अब हामी सबैजना चाउमिन खान्छौँ। यति साह्रो पहेँलो देखिएको यो कलर चाहिँ। पानी खान्छौ? मिठो मिठो भएछ।
सब्जी क्यों नहीं गया? सब्जी भाग गया।
यति अग्लो भइसक्यो यो टमाटर, तर चाहिँ यसमा फुल मात्रै खेलिरहेको छ, टमाटरै हुन्न। सानो सानो धनियाँ उम्रेछ बरु यहाँ चाहिँ। कति दिन लाग्यो धनियाँ उम्रिनु, बाफ्रे यति लामो समय लाग्ने। ल अहिले चाहिँ साँझ भएको छ साथीहरू। अनि म चाहिँ बर्थडेको लागि चाहिँ भन्न हिँडेको छु, भोलिको लागि चाहिँ।
हमारो आज बर्थडे भोलि।
अनि त्यसपछि भनेर चाहिँ हामी पार्कमा घुमेर घर आउँछौँ।
फेरि धेरै मजा आउँछ।
यता। ल साथीहरू हामीहरू चाहिँ यहाँ अहिले सबैजनालाई भनेर बर्थडेको इन्भिटेसन भनेर चाहिँ अनि इन्भिटेसन दिएर अनि बच्चाहरूलाई लिएर यहाँ पार्कमा आएको छु। पार्क यहीँ सामनै छ क्या साथीहरू होइन, मेरो बिल्डिङको साइडमै छ यतापट्टि। यसो आयो भने यहीँनिर छ, तर म बच्चाहरू खेल्न आउँछन्, म आउनु त्यति। आज चाहिँ यतातिर आएको। आज खाना पकाउनु पर्दैन साथीहरू। ल कति उज्यालो लाइट, कस्तो मङमङ बसाएको भए उ त्यो उस बसाएको होला कि त्यो यो रुखको फुलहरू बसाएको कि मङमङ त्यो बसा, शीतलो कस्तो राम्रो मजा आइरहेछ। ल ल खेला, ल खेला। अब यहाँ उस थियो के अरे, यहाँ बस्ने ठाउँ थियो, यो अप डाउन गर्नेको, अहिले रहेनछ बस्ने ठाउँ। अस्ति त बस्ने ठाउँ थियो, ऊ त्यहाँनिर बस्ने ठाउँ छ बाबु, त्यहाँ गएर खेल, त्यहाँ खेल्ने भयो। यता स्लाइड छ, स्लाइड खेल। ऊ त्यहाँ झुला खाली छ, जाऊ झुला खेल। उहाँ झुला खाली छैन त, म झुला खेल्छु है, मलाई झुला खेल्छु।
देखो मेरी मम्मी झूली है, मेरी मम्मी। देखो मेरी मम्मी झूली है।
अरे मन हिलाउनु बेटा, एक जग्गा रखो। अबै मुझे डर लग रहा है,
डरपोक मम्मा है क्या?
ऐसे कैसे होता है ना, कभी कभी खेलती हूँ इसलिए।
पहली बार आपने खेला है मम्मा।
सिरिङ सिरिङ हो गया। धेरै उकिन बेलामा त कस्तो सिरिङ्ग सिरिङ्ग हुन्छ साथीहरू, त्यही भएर यत्तिकै हल्का हल्का खेलेको। धेरै मच्च्यो भने त कस्तो सिरिङ्ग गराउनु रहेछ बानी नभएर। म सक्दिनँ साथीहरू धेरै खेल्न। अस्ति नै बोटवाला यस्तै उस खेलेको, बोट जस्तो खाले उस यस्तै उस थियो होइन मेलामा, कस्तो डर लागेर हाँस्दा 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 डराएर एकैछिन झुल्दा पनि कस्तो कस्तो गोल्ला कस्तो कस्तो भयो, उत्रिम उत्रिम जस्तो भइसक्यो, घुमाए जस्तो। र साथीहरू यहाँ चाहिँ यति भिड हुन्छ कि होइन, साँझ पर्नभन्दा पहिल्यैबाट चाहिँ यति भिड हुन्छ होइन, 5 बजेबाट चाहिँ यति भिड हुन्छ होइन, साँझ पर्ने बेलासम्म यति भिड हुन्छ। तर चाहिँ अब यति बेला चाहिँ लगभग कति धेरै त घर गइसकेछन् होइन, अब खाना पकाउने बेला भयो होइन, त्यही भएर चाहिँ घर गएछन् कतिजना बच्चाहरू त। अब यिनीहरू बच्चा चाहिँ अलि नजिक नजिकको भएको भएर चाहिँ नजिक नजिकको अलि ठुल्ठुलो बच्चाहरू रहेछन् अलिअलि, कोही कोही एउटा दुइटा चाहिँ सानो बच्चा रहेछन् जुन स्कुल पनि नजाने बच्चाहरू। नै त यति भिड हुन्छ नि यहाँ, पातलो पातलो छन् अहिले त,
एक चैलेंज
अहिले त एकदम कम छन्, यति बेला त सबै कम छन्।
साथ में गया है ना कॉम्प्लेक्स में।
किसके साथ? भैया के साथ?
इधर मैं जा रही थी उसको लेके, इसके पापा मिल गए।
ल पन्जाबी दिदीसँग भेट भइरहेछ यहाँ। तो भैया साथ में है दीदी, आपका भैया साथ में है? हमारा तो चले गए सबका तो चले गए।
आपको याद आ रही है? आपको याद आ रही भैया की?
हाँ खेलो जाओ, मैं रिकॉर्ड कर रही हूँ।
आपका बेटा कहाँ है?
वो उधर झूला खेल रहा है, इधर इधर झूला झूल रहा है, एक झूला झूल रहा है, एक इधर क्लाइंब कर रहा है वहाँ पर।
अच्छा हाँ, वो झूला झूल रहा। ये वाला है, दो है ना।
हाँ जो आपके उधर थे ना, उधर वहाँ पंजाब में जो एक पड़ोसी थी आपकी, जो उनका लड़की हुआ था ना,
मधु।
मधु, वो कहाँ गई दीदी?
वो दीदी उधर पठानकोट में।
साथीहरू यहाँ चाहिँ मैले बाबुहरूलाई सुताइसकेको छु अघि नै होइन, अघि नै सुतेको हो खानासाना खाएर। खानासाना खाएर अनि यिनीहरूलाई सुताइसकेको म चाहिँ भाँडा माझ्न थालेको थिएँ। साथीहरू म चाहिँ खानासाना खाएर बच्चाहरूलाई चाहिँ बेडसिट मिलाएर सुत्न लगाएर अनि म चाहिँ भाँडासाँडा माझ्न लागेको थिएँ होइन। भाँडासाँडा माझेँ अनि भर्खर भाँडासाँडा माझेर सकेर चाहिँ अनि बल्ल बसेको। अनि फेरि आज चाहिँ कम्ता गफ भयो साथीहरू चाहिँ, धेरै कुराकानी भयो। उतातिर चाहिँ पार्कमा गएको थिएँ, उता पनि पार्कमा रमाइलो भयो। अनि एकजना दिदी भेटिनु भएको थियो हो पहिलाको क्वार्टरमा, त्यहाँ नजिक नजिक थियो उहाँको र मेरो उस चाहिँ। अनि त्यहीँ कुराहरू गऱ्यौँ अनि बस्यौँ। फेरि यता आएँ, फेरि यहाँ फेरि यहाँ माथि बहिनीकोमा फेरि यहाँ दानिशको मम्मीसँग भन्न गएँ बर्थडेको। अनि फेरि त्यसपछि फेरि त्यहीँ बसेँ मजाले, फेरि आधा घन्टा म त्यहीँ बसेँ। अनि त्यसपछि चाहिँ अनि फेरि घरसर गएर आएँ। अनि त्यसपछि फेरि खानासाना खायौँ हामीले। अनि खानासाना खाएर अनि त्यसपछि बच्चाहरू चाहिँ सुत्नु लाग्यो। अब चाहिँ यहाँ बसिरहेको, म पनि भ्लग इन गरेको, भ्लग इन गर्नु पऱ्यो साथीहरू। अनि चाहिँ एउटा कुरा साथीहरू, स्कुल खुलेछ साथीहरू, स्कुल छुट्टी छ भनेर चाहिँ, अब स्कुल छुट्टी छ भनेर चाहिँ म चाहिँ उतातिर पार्कतिर घुमाउनु लिएर गएँ बच्चालाई। अनि स्कुल त भोलिदेखि त सुरु भएछ फेरि। अनि फेरि त्यही भएर यिनीहरूलाई फेरि फटाफट सुताइदिएँ, छिटो गरेर फटाफट सुताइदिएँ। अनि स्कुल ठिकै हो, स्कुल एकदम छिटैबाट छुट्टी भइरहेको थियो। अब के भएर अहिले चाहिँ स्कुल खुलेछ है, फेरि स्कुल खुलाएछ फेरि। अनि फेरि स्कुल खुलेछ, अझै 6 दिन छ होइन, अब उसहरू सुरु हुन, तिहारहरू सुरु हुन चाहिँ 6 दिन छ। अनि ठिकै भयो, पहिलेबाट छुट्टी भएर नि के गर्ने होइन, बच्चाहरू स्कुलमा त कमसेकम पढ्छन् नि त। अनि स्कुलमा पढाइहरू तिनीहरूको त्यो आफ्नो उसहरू पढ्न हुन्छ होइन, अनि सिलेबसहरू अनि झन् उस हुन्छ कि छुट्छ नि त, के भन्छ अरे अहिले धेरै बिता दियो भने त पछि फेरि त्यसलाई गर्नुपर्छ नि त। अनि त्यसलाई कभर गर्नु फेरि अझै हुन्छ। त्यही भएर चाहिँ ठिकै हो। अब त्यो सिलेबस अनुसार पढाइहरू गर्नको लागि अब त्यही जस्तो जस्तो उसहरू तिनीहरूले पहिले बनाइसकेको हुन्छ, आफ्नो यति उसहरू सिलेबसहरू रेडी गरिसकेको हुन्छ होइन टिचरहरूले। अनि ठिकै हो, स्कुल फेरि खुलाएछ, ठिकै भयो। आजको दिन मात्रै बन्द भयो, भोलिबाट स्कुल हुन्छ अरे। अनि त्यसपछि 5-6 दिन स्कुल गएपछि फेरि दिवालीको बिदा हुन्छ, दिवालीको तिहारको होइन। अनि यहाँ भोलि चाहिँ बाबुले बर्थडेमा स्कुल लैजानको लागि चाहिँ यहाँ चक्लेट पनि छ। यो चाहिँ हस्बेन्डले अस्ति नै सिएसटीबाट लिनुभएको यो चाहिँ सामानहरू लिँदा। अनि यही पठाइदिन्छु एक प्याकेट। अनि स्कुलमा साथीहरूलाई बाँड्नको लागि उसले टिचरलाई दिन्छ, अनि टिचरले चाहिँ बाँडिदिनुहुन्छ। अनि त्यही हो साथीहरू है। अब उसको ड्याडी भएको भए त अरू अरू के के सक्थ्यो होला, किनकि इमान्सुको बर्थडेमा त इमान्सुको ड्याडीले इमान्सुको स्कुलमा बाँड्नको साथीहरूलाई दिनको लागि त यस्तो लामो लामो खालको त्यो उसले वफर जस्तो ल्याइदिनुहुन्छ क्या, त्यो उसो जस्तो चक्लेट लामो लामो खालको त्यो वाफी जस्तो ल्याइदिनुहुन्छ, लामो लामो खालको यस्तो लामो हुन्छ। अनि मैले त यो घरमा यही छ, अनि यो पनि कति मिठो हुन्छ यो, यसको टेस्ट र अनि त्यो टेस्ट एकदम मिठो हुन्छ कि, राम्रो क्वालिटीको मिठाई हो यो पनि। अनि चाहिँ मैले चाहिँ यही पठाइदिन्छु साथीहरू। र आजको मेरो भ्लग पनि यहीँ गर्छु साथीहरू। अनि मेरो भ्लग हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। आफ्नो ख्याल राख्नुहोला। बाई बाई साथीहरू।